के छ सर?
आज हर्क साम्पाङको लागि हामी यति खुसी छौँ।
आज कार्यक्रम गर्न हामी धेरै उत्साहित छौँ।
यो आमसभाको लागि चाहिँ यसरी
धेरै जसो जनमासहरूले चाहिँ होइन हर्क साम्पाङलाई मनमै राख्नु भएको छ, होइन मुटुमै राख्नु भएको छ। अब केही जनताहरू चाहिँ अब हामी एकपल्ट उहाँलाई भेट्छौँ, उहाँको कुरा सुन्छौँ र उहाँलाई हामी साथ दिन्छौँ भन्नेहरू पनि हुनुहुन्छ होइन, त्यस्ताहरू पनि आउनुहुन्छ। अब हर्क साम्पाङलाई अब हृदयमै राख्ने मान्छेहरू त कन्फर्मै आउनै हुन्छ, बाँकी हेर्छौँ भन्ने मान्छेहरू पनि आउनुहुन्छ। त्यसकारण आजको मास चाहिँ निकै ठुलो हुन्छ र आजका दिनदेखि चाहिँ हर्क साम्पाङको यहाँनिर फलोवरहरू होइन धेरै बढ्नुहुन्छ। सायद कटारी बजार पनि अब हर्कमय हुने सम्भावना एकदम राम्रो छ यो कटारी नगरपालिका पनि।
हाम्रो यहाँ मिडियाकर्मी साथीहरू पनि लामबद्ध हुनुहुन्छ तयारी अवस्थामा।
भर्खर चाहिँ हामी यहाँनिर होटलमा चाहिँ यहाँनिर सुतेर भर्खर हामी फ्रेस भएर अहिले बस पार्कमा हामी झरेका छौँ होइन।
हजुर हजुर।
कार्यक्रम स्थल यहीँ पर रहेछ, जुम गरेर देखाउँदा पनि हुन्छ, देखिँदैछ अलिअलि होइन। कार्यक्रम त्यहीँ रहेछ। अब तपाईँको 11 बजेपछि भव्य र सभ्य तरिकाले कार्यक्रम हुँदैछ। हामी पनि अब कार्यक्रम स्थलमा गएको छैनौँ, जाने क्रममै छौँ हामी।
मिडियाकर्मीको यात्रा
मिडियाकर्मीको हाम्रो यात्रा अत्यन्तै सुखद र उपलब्धिमूलकै भयो होइन, किनभने नयाँ ठाउँ हो यो चाहिँ, धेरैजसो सबै मिडियाकर्मीकै पहिलोपल्ट रहेछ भन्ने खालको जानकारी आयो होइन, जसले गर्दा पनि एकदमै यात्रा सुखद रमाइलो भयो। पत्रकार भनेको चाहिँ एउटा स्वतन्त्र हुनुपर्छ र हो पनि होइन। र जति पनि अहिले मिडियाकर्मीहरू हामी गएका छौँ, सबै हामी स्वेच्छाले स्वतन्त्र रूपमा आफै चाहिँ हामी आफ्नै साधनमा आफ्नै खर्चमा हामी गएका हौँ।
आफ्नै
र हामीलाई मेयर हर्क साम्पाङले चाहिँ जाउँ पनि भनेको होइन, हामी स्वेच्छाले रिपोर्टिङ गर्न हामी गएका हौँ। र हामी देशैभर चाहिँ नै यसरी अहिले देशैभर चाहिँ रिपोर्टिङ गर्दै हामी हिँडिरहेको अवस्था पनि हो होइन। जसले गर्दा पनि फल्नाले चाहिँ नि जाउँ, फल्नाले यसो गरौँ भनेर हामी जाने मान्छे पनि होइन होइन। हामी आफ्नै विवेकले आफ्नै बुद्धिले चाहिँ हामी जाने मान्छे हो होइन। खर्च पनि आफ्नै हुन्छ होइन।
जय हर्क साम्पाङ, जय माटो।
आयोजक साथीहरूले नै यसरी कुर्सी व्यवस्थापन गर्दै हुनुहुन्छ आयोजक साथीहरूले नै।
जय माटो, जय माटो, जय माटो।
के छ सर?
आज हर्क साम्पाङको लागि हामी यति खुसी छौँ।
आज कार्यक्रम गर्न हामी धेरै उत्साहित छौँ।
हजुर
यो कार्यक्रम आज धेरै राम्रो हुनेवाला छ।
हजुर।
जनताहरू चाहिँ ठुलो सङ्ख्यामा विभिन्न यो गाउँबाट वडाबाट आउनुहुन्छ र कार्यक्रम आज भव्य हुन्छ।
जस्तो कुन कुन ठाउँबाट आउँदै हुनुहुन्छ सर यो उदयपुरको
यो 14 वडाबाट चाहिँ जनताहरू आज आउँदै हुनुहुन्छ। पार्टी प्रवेश गर्ने सम्भावना चाहिँ लगभग तपाईँको यो 50-60 भन्दा बढी नै छन्, आज बढी नै छन्।
आज? हजुर। गाईघाटमा त निकै माहौल राम्रो थियो होइन सर, अब यहाँ चाहिँ कस्तो हुने आकलन गर्नुभएको छ सर?
हजुर हजुर। यहाँको माहौल गाइडको भन्दा सानो माहौल हुँदैन, अझै बढी नै जनमास हुने अनि अझै भव्य नै कार्यक्रम हुने सम्भावना छ। किन भन्दा हामी गाईघाटका अब यहाँ कटारीका केन्द्रका सबै मान्छे हामी खटिरहेका छौँ।
हजुर।
विज्ञापन पनि हामीले प्रचार प्रसार राम्रोसँग गरेका छौँ। जनता पनि यहाँ अब गाउँ गाउँमा टोल टोलमा चाहिँ हर्क साम्पाङ आउनै पर्छ, हामी हेर्न तयार छौँ, उहाँलाई नजिकबाट हामी सुन्न तयार छौँ भन्ने चाहिँ उहाँहरूको विचार छ। त्यसले गर्दा जनमास चाहिँ धेरै हुने सम्भावना छ। अब यहाँ धेरै जसो जनमासहरूले चाहिँ होइन हर्क साम्पाङलाई मनमै राख्नु भएको छ, होइन मुटुमै राख्नु भएको छ। अब केही जनताहरू चाहिँ अब हामी एकपल्ट उहाँलाई भेट्छौँ, उहाँको कुरा सुन्छौँ र उहाँलाई हामी साथ दिन्छौँ भन्नेहरू पनि हुनुहुन्छ होइन, त्यस्ताहरू पनि आउनुहुन्छ। अब हर्क साम्पाङलाई अब हृदयमै राख्ने मान्छेहरू त कन्फर्मै आउनै हुन्छ, बाँकी हेर्छौँ भन्ने मान्छेहरू पनि आउनुहुन्छ। त्यसकारण आजको मास चाहिँ निकै ठुलो हुन्छ र आजका दिनदेखि चाहिँ हर्क साम्पाङको यहाँनिर फलोवरहरू होइन धेरै बढ्नुहुन्छ। सायद कटारी बजार पनि अब हर्कमय हुने सम्भावना एकदम राम्रो छ यो कटारी नगरपालिका पनि।
जस्तो र्याली चाहिँ कहाँदेखि कसरी निस्किँदैछ सर?
हाम्रो र्याली एक्ज्याक्टली चाहिँ होटल माछापुच्छ्रेबाट सुरु हुन्छ। त्यहाँ हामी हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ इन्फर्मल तरिकाले स्वागत गर्छौँ। त्यसपछि हामी र्याली लिएर हामी यो भौदी चोकभन्दा माथि जान्छौँ र त्यहाँबाट फेरि हामी घुमाएर अनि यहीँ स्टेजमा आइपुग्छौँ र स्टेजमा चाहिँ हामी फर्मल तरिकाले चाहिँ उहाँलाई हामी आसन ग्रहण गराउँछौँ। सम्पूर्ण अतिथिहरूलाई अनि हाम्रो अध्यक्षज्यूलाई पनि हामी आसन ग्रहण गराउँछौँ र कार्यक्रम सुरु हुन्छ।
ल हवस् सर, सरको नाम पनि सर?
म पूर्ण मानसी राई, कटारी नगर तदर्थ समिति संयोजक।
ल हवस्, धन्यवाद सर।
ल हवस्, नमस्कार, जय माटो, धन्यवादहरूलाई।
हवस् हवस्।
र यसरी आयोजकहरूले नै यसरी यो कुर्सीहरूको व्यवस्थापन गरिराख्नु भएको छ। सबै खटेर जना लागिराख्नु भएको छ। यो एउटा कुर्सी बोक्नु पनि त एउटा श्रमदानै भयो नि त होइन?
हामी सर्वदान गर्ने मान्छे, हामी सर्वदान गरिसक्यौँ प्रोग्रामको लागि हामी।
हजुर, कुर्सी ल्याउने कार्यक्रम भइरहेछ। यो श्रमदान उहाँहरू गरिराख्नु भएको छ। ल, यसरी श्रमदान गरिराख्नु भएको छ सबैजनाले। स्टेज तयारी
स्टेजको तयारी अब सक्न लाग्यो, अझ ढिलो पो भयो अहिले जाडोले गर्दाखेरि, चिसोले बिहानको समय भएर। हुन त हाम्रो त यतिखेर त कार्यक्रम 11 बजेको हो नि त, कार्यक्रम 11 बजेको हो।
बिहान एकदम जाडो हो।
अब बिहान खासै कोही पनि अब जाडोले गर्दाखेरि 7-8 बज्यो क्या, आज फेरि ढिलो भयो।
हो,
तैपनि जस गरिराख्नु भएको छ, भइरहेछ यतिको।
कस्तो छ सर? अब यो तपाईँ त अब उदयपुर जिल्लाकै हुनुहुन्छ होइन सर?
म गाईघाटको, अनि म धेरै कार्यक्रमहरूमा हिँड्छु यसरी नै। जस राम्रै हुन्छ, जहाँ पनि आजसम्म भइरहेछ र कटारीले पनि मन जित्नेछ, राम्रो हुन्छ, कटारीले पनि गर्नेछ भन्ने चाहिँ मलाई विश्वास छ। यतिको कार्यक्रम गर्न सक्नु नै ठुलो कुरा हो क्या अहिलेको समयमा होइन, गाह्रो छ नि कार्यक्रम गर्न, तर यतिको त एकदम राम्रो। अझ कटारीले पनि मन जित्नेछ।
जस उदयपुरमा राम्रै छ यो।
उदयपुरमा राम्रै छ। योसँग हाम्रो दुईवटा कार्यक्रम हुँदै भयो उदयपुरमा होइन, एउटा गाईघाटमा अनि एउटा कटारीमा गर्दा हाम्रो दुईवटा कार्यक्रम भयो उदयपुरमा। उदयपुरले दुईवटा कार्यक्रम गर्न सफल भएको छ, यो पनि एउटा सफलता हो। त्यसपछि अब यो माटोको जुन माहौल बनाएको छन् होइन, यो पनि एकदम सफलताकै कुरा छ। जे जस्तो भयो नि छोटो समयमा यति धेरै क्रेज, यति धेरै राम्रो यो माहौल त्यो ठुलो कुरा हो नि।
जस्तो अस्ति गाईघाटमा त निकै हुनुहुन्थ्यो, त्यही अनुसारको यहाँ।
गाईघाटको माहौल राम्रो थियो, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ सायद होइन।
हजुर
अहिले त भर्खर सुरुवात हुँदैछ नि त, सायद हाम्रो यहाँ अहिले कार्यक्रम हुने बेलासम्ममा धेरै हुन्छ, राम्रो हुन्छ, विश्वास छ होइन।
हजुर, हो।
अन्त जहाँ पनि यस्तै नै भइरहेछ, सुरुमा कम हुने, पछि पछि जब मेयर साहब आउनुभयो त्यसपछि चाहिँ फेरि माहौल जम्काभेटै भइहाल्छ।
कतिपय अब हेर्न पनि आउने प्रत्यक्ष रूपमा, अब सुन्न पनि आउने, कुरा सुन्न।
कतिपय हेर्न पनि आउनुहुन्छ, सबैजना हुन्छ यहाँ, मिक्स हुन्छ क्या।
हो
कतिपय हेर्न पनि आउनुहुन्छ, कतिपय बुझ्न पनि आउनुहुन्छ के रहेछ होइन भनेर, कतिपय चाहिँ अब खुलेरै भित्रदेखि पनि आउनुहुन्छ, त्यो चाहिँ हो।
हो
तर जे होस् आउनुहुन्छ, त्यही नै खुसी लाग्छ होइन। यहाँ चाहिँ हाम्रो केही पनि छैन, एकदम निस्वार्थपूर्वक हो। यहाँ हाम्रो अरू पार्टीको जस्तो हुँदैन, केही हुँदैन, यहाँ निस्वार्थपूर्वक आउने हो। यहाँ चाहिँ केही आश नै हुँदैन क्या। म त्यहाँ त्यो कार्यक्रममा गयो भने चाहिँ यो पाउँछु त्यो पाउँछु भन्ने नै हुँदैन। यहाँबाट चाहिँ केही सिक्नको लागि आउने हो, बरु दिनको लागि आउने हो, यहाँबाट लिनको लागि चाहिँ होइन, होइन। त्यो चाहिँ हो, यो चाहिँ निस्वार्थपूर्वक आउने हो क्या। हामी जो आउँछौँ, हामी जस्तै म अब गाईघाटको मान्छे, म बिर्तामोडको कार्यक्रम उता पाँचथर भोजपुर जताततै पुग्छु नि, त्यहाँ हामी सबै निस्वार्थपूर्वकले पुग्ने हो। त्यहाँ हामी चाहिँ अरू पार्टीको जस्तो त्यहाँबाट म केही पाउँछु कि भनेर चाहिँ जाँदैनौँ।
हो
हामी सबै निस्वार्थ नै हो, केही नै छैन, हामी यहाँबाट केही पनि पाउँदैनौँ, हामीले जस्ट लिने हो कि।
हो।
हामी त्यो अरू पार्टीको जस्तो हुन्छ नि, बुझ्नुभयो नि, अरू पार्टीको जस्तो तिमी आऊ तिम्रो लागि चाहिँ यो व्यवस्था हुन्छ होइन, गाडी साडीदेखि लगेर तेल सेल भत्ता सत्ता मासु भात के के भन्छ नि, यहाँ चाहिँ हुँदैन। फेरि यहाँ त केही हुँदैन, यहाँ भत्ता मासु भात तेल पेट्रोल गाडी केही होइन। यहाँ त निस्वार्थपूर्वक आफै आउने हो, खोजेर आउने हो, म केही दिन सक्छु भनेर, तर म यहाँबाट लिन्छु भनेर चाहिँ नआउँदा पनि हुन्छ होइन, त्यस्तो हो र आउँदैन पनि।
जस्तो पूर्वमा चाहिँ हर्क साम्पाङ चम्केकै भन्छन्।
राम्रो पूर्वमा त राम्रो के छ, कोशी प्रदेशमा त उहाँको त एकदम माटोको त हामीले देखिरहेको छौँ त, अस्ति दमकको कार्यक्रम, बिर्तामोडको कार्यक्रम, अनि उता उता माथि माथि अब पाँचथरतिरको कार्यक्रम, अहिले खोटाङ सोलुखुम्बु होइन, ओखलढुङ्गा एकदम राम्रो माहौल छ, एकदम राम्रो छ। कोशी प्रदेश चाहिँ राम्रो छ। अब पश्चिमतिर पनि लगभग लगभग बिस्तारै बिस्तारै त्यो माहौल बन्छ, बनि पनि रहेको छ। अहिले कार्यक्रमहरू त भइरहेको छ नि त पश्चिमतिर पनि। जुन भिड एक प्रकारको हुन्छ, त्यो भिड जति त्यो कार्यक्रममा त्यो भिड आउनुहुन्छ, त्यो भिड त्यसरी नै चाहिँ चुनावको बेला हुन्छ नि, मतदान हाल्ने बेलामा चाहिँ त्यो भिड त्यसरी नै भयो भने चाहिँ ठिक हो होइन। तर जति कार्यक्रममा आएको त्यो भिडभाड हुन्छ, त्यो भिडमा आएको सबैले भोट हाल्छ भन्ने चाहिँ छैन है। त्यो चाहिँ हो, त्यो चाहिँ जति भिड भए पनि त्यो भिडको चाहिँ सबै मान्छे चाहिँ हाम्रै मात्र हो होइन, माटोकै लागि मात्र आएको भन्ने पनि हुँदैन। त्यो चाहिँ राम्रो कुरा हो त्यो चाहिँ। र त्यो जति त्यसरी आउनुहुन्छ त्यो माहौल बनिन्छ, त्यो माहौल त्यसरी नै चुनावको बेला भोट हाल्ने बेला त्यही माहौल भयो भने त अनि कस्तो हुन्छ नि होइन। तर त्यो सबै चिज चाहिँ के हो भने कतिपय हेर्नको लागि आउनुहुन्छ, कतिपय रमाइलोको लागि, कतिपय यिनीहरूको भिजन के रहेछ होइन भन्ने खालले आउनुहुन्छ, कति सुन्नको लागि आउनुहुन्छ, कति चाहिँ निस्वार्थपूर्वकले आउनुभएको हुन्छ। त्यहाँ धेरै थरीको मान्छेहरू हुन्छ, कति रमित हेर्न रमितेहरू भन्छ नि, त्यहाँ कति रमितेहरू हुन्छ अनि कति अब निस्वार्थपूर्वक नै आउनुभएको हुन्छ।
र आजको स्टेज चाहिँ यो हो, यता काठमाडौँ जाने बाटोतर्फ यो आमसभाको लागि चाहिँ यसरी तयारी गरिँदै गरेको अवस्था छ। ल अहिले चाहिँ हामी यो कटारी भन्ने ठाउँमा छौँ। यतातर्फ धरान जान्छ भनेदेखि यतातर्फ भिमानतर्फ जाने हो यतातर्फ चाहिँ। र यो कटारीको चोक र यता ओखलढुङ्गा, खोटाङ लगायतका जिल्लाहरू यसरी यतातर्फबाट जान्छ। र यहाँ कार्यक्रमको तयारी हुँदैछ, यो पारिपट्टि देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ स्टेज तयारी हुँदै गरेको अवस्था छ। यो बिहानै स्टेज तयारी हुँदै गरेको अवस्था छ। यहाँ स्थानीय कार्यकर्ताहरू चाहिँ यसरी खटिराखेको अवस्था हो। यो आमसभाको लागि चाहिँ यसरी तयारी गरिँदै गरेको अवस्था छ।